बालेन संसद भवनमा आए अनि यसो हात उठाए अनि हात उठाएर जे पाए त्यही बोलेर हिँडे भनेर भन्नुभयो। यो संसारको सबैभन्दा मूर्ख मानिसले गर्ने कुरा हो, यो बौद्धिक मानिसले दिने तर्क नै होइन। बालेन शाह यसै कम बोल्ने मान्छे हुन् र उनी कुनै पनि चिज बोल्नुभन्दा अगाडि त्यसको इम्प्याक्ट के पर्छ समाजमा, विश्व स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा त्यसको इम्प्याक्ट के पर्छ र हाम्रो समाजमा त्यसको इम्प्याक्ट के पर्छ, त्यो सबै कुराको गहिरो एनालिसिस गरेर बोल्ने मान्छे हुन्। उनले बोलेका कुराहरू तपाईँ सबै कुराहरू हेर्नुहोस्, कुनै पनि फिजुलका कुराहरू छैनन् र भित्री कुराहरू थाहा नपाउनेहरूले यो कुरा गरिरहेका छन्। अहिले धेरैजसो हामी के देख्छौँ भने यो सबैभन्दा प्रमुख कुरा इन्डियालाई पनि किन हतार भइरहेको छ यो किसिमको वार्ता गर्नको लागि। हामीले कूटनीतिक नोट पठाउने बित्तिकै ऊ किन वार्ता गर्नुपर्छ भनेर जुरुमराइरहेको छ। पहिलो कुरा यो थाहा पाउन जरुरी छ। यो जुलाई 4 देखि अब कति बाँकी छ जुन, अहिले जुलाई 4 देखि उसले इन्डियाले त्यहाँबाट त्यो लिपुलेकको बाटो भएर कैलाश मानसरोवरको यात्रा सुरु गर्दैछ। पहिलो बस छुट्दैछ जुलाई 4 मा र यो बस चलिरहँदाखेरि नेपालबाट कुनै पनि किसिमको आन्दोलन, कुनै पनि किसिमका हुलदुङ्गाहरू र त्यहाँ पनि कुनै पनि किसिमको बाधा नपुगोस् र स्मुथली यसलाई चलाउन पाइयोस् भन्ने उसको आकाङ्क्षा छ। अहिले इन्डियाले यो चाहेको छ। अहिले के गर्नु पर्थ्यो नेपालका अहिले प्रतिपक्षहरू भनेका छन्, प्रतिपक्षहरू के भन्दैछन् भने बालेनलाई माफी मगाउनु पर्छ, उनले गल्ती गरे, गल्ती बोले भन्ने कुरा छ। पहिलो कुरा त्यो गल्ती होइन, यो कुरा बुझ्नुपर्ने कुरा हो। यो एउटा डिप्लोमेसीको कुरा हो। डिप्लोमेसी के हो भनेर नबुझ्ने मान्छेहरूले चाहिँ यसलाई गल्ती हो भन्ने गर्छन्। यो मोरल इक्विभ्यालेन्स डिप्लोमेसी पनि हो। यसमा चाहिँ के हो भने जब कुनै पक्षले गल्ती एकातर्फमा त्यो मात्रै छैन, गल्ती अर्कोतिर पनि छ है, हामीले पनि गल्ती गरेको हुनसक्छ भनेपछि नै तपाईँ वार्ताको टेबलमा आउनुहुन्छ। तपाईँ चोर हो, त फटा होस्, त शोषक होस्, त सामन्ती होस्, त दलाल होस्, त साम्राज्यवादी होस् भनेपछि तपाईँको घर छेउको मान्छे त तपाईँसँग वार्ता गर्न आउँदैन भने एउटा शक्तिशाली राष्ट्र कसरी तपाईँसँग वार्ता गर्न आउँछ? पहिला ओलीले गरेको यही हो नि त, सिंहमेव जयते भन्दै संसद भवनमा गएर इन्डियालाई त्यसो भनिरहेका थिए। त्यो बेला माफी मागे त ओलीले? माफी मागेनन् नि त। त्यसकारण डिप्लोमेसी उनले के गर्न खोजेको हो बालेनले भने हामी दुवैतर्फ गल्ती हुन सक्छ, इतिहासमा यस्ता गल्तीहरू भएका हुन सक्छन्, कमी कमजोरीहरू इतिहासमा हुन्, यो इतिहासको कमजोरी हो, यसलाई हामीले अहिले सुल्झाउनु पर्छ, त्यसमा अड्किएर हामीले झगडा गर्नु हुँदैन। र उनले फेरि एउटा कुरा भनेको छन्, साथी साथी जस्तो भएर गर्नुपर्छ भनेका छन्। उनले म त दादा त दाजु म भाइ भनेका छैनन्। यो पनि बुझ्न जरुरी छ। उनका एक एक शब्दको तपाईँ विश्लेषण गर्नुहोस्, विश्लेषण गर्दा थाहा पाउनुहुन्छ कि उनले सोची सम्झिकन बडो चतुरैका साथ ती कुराहरू राखेका छन्। पहिलो कुरा त उनले के गरे, हामी एग्रेसिभ छैनौँ है, नेपाल एग्रेसिभ छैन, यो पुरानो ओलीको सरकार होइन, यो ओली प्रधानमन्त्री भएको बेलाको सरकार होइन, यो बालेन्द्र शाह प्रधानमन्त्री भएको बेलाको सरकार हो, यो एग्रेसिभ छैन, यो वार्ताबाट समस्या समाधान गर्न सकिन्छ भन्ने विश्वास राख्छ भन्नको लागि नै हामीले पनि मिचेको हुनसक्छ, तिमीले पनि मिचेको हुनसक्छ, हामी वार्ता चाहिँ गरौँ नि त। अब वार्ता गरौँ कसरी? उनले भनेका छन् सबै सर्वेयरहरू राखौँ, इतिहासविदहरू राखौँ, सीमाविदहरू राखौँ, राखेर वार्ता गरौँ भनेका छन्। भनेपछि त्यो कसरी गल्ती भयो अहिले अब? र उनले कुन बेला यो कुरा भनेका छन्, अब यो पनि त बुझ्न जरुरी छ। भोलिपल्ट रासोपाका सभापति रवि लामिछाने इन्डिया जाँदै हुनुहुन्छ। इन्डिया जानुभन्दा अगाडि एक दिन अगाडि उहाँ अपरझट संसद भवनमा आउनुहुन्छ र आएर हात उठाएर यो कुरा भन्नुहुन्छ। यो भनेको के हो भन्दा भोलि रवि लामिछानेले भोलि गएर त्यहाँ उनले पनि कुनै कुरा भनि नहालुन् कि नेपाल पछि त्यसको बारेमा पछुताउनु परोस्।
त्यो पनि कुनै किसिमको सन्धि गर्छु, सम्झौता गर्छु भनेर उनीहरूले फसाइ नहालुन् रविजीले हाम्रो अध्यक्षलाई भनेर दुईजनाले मिलिमिली गरेको हो यो। यति बाठो रहेछ नयाँ पिँढी भनेर ठान्नु पर्यो, यति दूरदृष्टिकोण राख्दो रहेछ नयाँ पिँढीको सरकारले र नयाँ पिँढीका शासकहरूले जो अहिले राजनीति गर्छु भनेर आएका छन्, जुन पुरानासँग कुनै पनि किसिमको थिएन। अहिले साँच्चै भन्ने हो भने रवि लामिछाने जानु अघिल्लो दिन, आज रवि लामिछाने जानु छ भने यहाँका प्रतिपक्षीहरूले के गर्नु पर्थ्यो? मेरो विचारमा यहाँ दसौँ हजार मान्छेको जुलुस निकाल्नु पर्थ्यो। लिपुलेक, कालापानी र लिम्पियाधुरा फिर्ता गर, इन्डियनहरूको विरुद्धमा यिनीहरूले जुलुस निकाल्न सक्नु पर्थ्यो। तर यिनीहरू हाम्रै प्रधानमन्त्रीको विरुद्धमा जुलुस निकालिरहेका छन्, निकाल्छु भन्छन्, बोल्न दिन्न, माफी माग्नुपर्छ भनिरहेका छन्। र अहिलेको प्रतिपक्ष भनेको मैले भन्ने पनि गर्छु, अहिलेको प्रतिपक्ष भनेको संसारको सबैभन्दा निकम्मा प्रतिपक्ष हो। र अहिले हर्क साम्पाङ राईलाई शिखण्डी बनाएर यो काङ्ग्रेस र कम्युनिस्टले बाण हानिरहेका छन् यो सरकारमाथि। लागिरहेको छ हर्क साम्पाङजीलाई म त खतरा गरिराखेको छु, म त मास्टर हुँ, टिचर हुँ, म संसदको, शिखण्डी हौ तिमी, तिमी केही पनि होइनौ, तिमीलाई दुरुपयोग गरेका छन् पुराना दलहरूले। तिम्रो ल्याकत छ, तिम्रो हिम्मत छ र यहाँका प्रतिपक्षहरूको पनि हिम्मत छ भने म तपाईँहरूलाई र यहाँका प्रतिपक्षहरूलाई हर्क साम्पाङलाई विशेष गरी भन्न चाहन्छु, जुलाई 4 अगाडि नै आउनुहोस्। तपाईँ 200 300 कति मान्छे छन् तपाईँका, त्यो साबेल बोकेर यसो सफा गर्छु भन्दै हिँड्ने ती मान्छे ल्याउनु साबेल सहित जाउँ लिपुलेकको उसमा, र त्यहाँबाट जुलाई 4 मा बस चल्न नदिउँ। छ ल्याकत, सक्छौ तिमी? र तिमी तयार छौ भने म पनि जान्छु। र कुनै प्रतिपक्षले सक्छ? अहिले सक्नेवाला छैनन्। यिनीहरू भनेका मरेको सिंहको त के भन्नु, मरेको सिंह देख्दा पनि यिनीहरूलाई डर लाग्छ, मरेका त्यो बिरालोको जुङ्गा खेल्ने उनीहरू, यिनीहरूले केही पनि गर्न सक्दैनन्। यिनीहरू गर्न सक्थे भने यिनीहरूलाई धेरै अवसरहरू आएको थियो, गरेको हुनुपर्थ्यो, तर यिनीहरूले गर्दैनन्। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण हल्का फुल्का रूपमा अहिले 36 वर्षको केटो आयो प्रधानमन्त्री, अनि जे पायो त्यही बोल्यो संसद भवनमा उभिएर। होइन, उनका एक एक शब्द हेर्नुहोस् तपाईँ। अहिले इन्डिया मात्र चलायमान भएको छैन उनका शब्दले, विश्व नै चलायमान भएको छ। र विश्वले अहिले के थाहा पायो भने, विश्वले थाहा पाएको छ इन्डियाले नेपाललाई निकै दबावमा राख्न खोजिरहेको छ भन्ने कुरा, र ठुलो विवाद छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीको क्षेत्र लिपुलेक भएर अहिले उसले जुन चीनसँग जुन नाका खोलेको छ, त्यो नाका खोल्नुको अर्थ के हो? के अहिले रवि लामिछानेले गर्दा गएर अर्थतन्त्रको बारेमा त कुरा गर्नुभयो, आर्थिक स्तर उन्नति, आर्थिक उन्नति कसरी गर्ने भनेर। तर इन्डिया वास्तवमा भन्नुहुन्छ भने इन्डिया नेपालको आर्थिक रूपमा नेपालको ढाड सेकाउन चाहन्छ, नेपालको पर्यटनलाई ध्वस्त पार्न चाहन्छ, जुन उसले यो कैलाश मानसरोवरको यात्रा मार्फत नेपालको धार्मिक पर्यटन जुन ध्वस्त पार्ने उसको योजना छ, त्यो योजना अन्तर्गत ऊ काम गरिरहेको छ। र अहिले नेपाललाई फकाउनु छ उसले केही समय, त्यो बस सुचारू नभइन्जेलसम्म उसले नेपाललाई फकाउनु छ। जुलाई 4 मा पहिलो बस छुट्दैछ, त्यो कारणले गर्दाखेरि ऊ अहिले हामीलाई यो रवि लामिछानेज्यूलाई त्यो भव्य सम्मान दिएको हो। त्यो सम्मान फेरि नेपाली जनतालाई पनि हो, किनभने यो दुई तिहाईको सरकार हो, पार्टी पनि त्यही रूपमा अगाडि बढेको छ। र समस्याको समाधान अब कसरी गर्ने त हाम्रो जस्तो सानो कन्ट्रीले? हामीलाई अब हामी बालेनले के पनि अर्को कुरा भनेका छन् भने नेपालको यो समस्या इन्डियाले चाख राखेन भने हामी युनाइटेड किङडमलाई त्यो 1816 को सुगौली सन्धि हेर्नको लागि र उसलाई पनि त्रिपक्षीय वार्तामा संलग्न गराउनु पर्छ, उसलाई पनि वार्तामा संलग्न गराउनु पर्छ भनिएको छ। अघि पूर्ववक्ता साथीले भन्नुभयो पाकिस्तान र उसको वार्ता संयुक्त राष्ट्र सङ्घबाट जे जस्तो भए पनि त्यो मान्य इन्डियाले गर्दैन भनेर, अन्तर्राष्ट्रिय अदालतबाट त्यसलाई उसको पक्षमा निर्णय भए पनि, अन्तर्राष्ट्रिय अदालतले उसको पक्षमा निर्णय गरे पनि त्यो भारतले स्वीकार गर्दैन।